स्वागत छ मेरो नेपाली सिलाइ बुनाइ च्यानलमा। म आज हजुरको लागि फेरि सजिलो तरिकासँग बच्चाको मोजा बनाउने तरिका लिएर उपस्थित भइसके। हजुरले थम्बनेलमा पनि देखिसक्नुभयो मोजाको डिजाइन। मैले हजुरलाई यो डबल कलरको मोजाको डिजाइन सिकाउँदैछु। हजुरलाई मनपर्छ भने एउटै कलरको पनि बनाउन सक्नुहुन्छ, तर मसँग धागा कम छ, त्यसैले मैले डबल कलर बनाएको हुँ र डिजाइन पनि राम्रो मानिन्छ डबल कलर बनाएर बनाउँदा, त्यसैले। र मलाई सजिलो, एकदम सजिलो तरिकासँग बच्चाको मोजा बनाउने आग्रह धेरै आएको थियो। मैले आज 8 महिनाको बच्चालाई बनाउँदैछु। हजुरले यही मैले जसरी बिन्छु त्यसरी नै बिन्दा हजुर ठुलो व्यक्तिलाई पनि बन्छ यो डिजाइन। मैले योभन्दा पछि कुनै दिन यही डिजाइनमा ठुलो व्यक्तिलाई पनि बनाउने छु, तर आज मैले बच्चालाई बनाउँदैछु। हजुरलाई आजको यो डिजाइन कस्तो लाग्छ, जस्तो लाग्छ त्यसै सल्लाह सुझाव दिनुहोला। यदि हजुरहरू भर्खरै मात्र मेरो च्यानल हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरिदिनुहोला अनि छेउमै रहेको बेल आइकन प्रेस गर्नुहोला र भिडियोलाई मन परेछ भने सेयर गर्नुहोला। म मोजा बनाउन सुरु गर्नलाई मैले तिर लगाउँछु। यो मोजा बुन्दाखेरि तिर चाहिँ 3 घरको 4 घरको मात्रै लगाउनु पर्नेछ। ठुलो व्यक्तिलाई पनि त्यति नै लगाउनु पर्नेछ। यो सानो व्यक्तिलाई सानो घर, ठुलो व्यक्तिलाई ठुलो घर भन्ने हुँदैन यसमा। र 3 घर नै लगाए पनि ठुलो व्यक्तिलाई पनि भइहाल्छ। मैले 3 घर मात्रै लगाउँछु। 3 घर मात्रै राख्ने, एक घर यहीँ छ, 2 अनि 3, 3 घर तिर लगाउने, त्यसपछि धागा ठुट्ने अनि यो एक लाइन सरासर उल्टो बिन्ने, एक घर, 2 घर अनि 3 घर। यसरी 3 घर एकैचोटि बिनियो। अब यो अर्कोपट्टिबाट घर बढाउन सुरु गर्ने। यसमा फेरि एक लाइन घर बढ्छ, एक लाइन सरासर बिन्ने, एक लाइन घर बढाउने, एक लाइन सरासर बिन्नुपर्ने हुन्छ। अब घर बढाउँदा यसरी एक घर ठुट्ने, त्यसपछि धागा अगाडि ल्याउने अनि फेरि यसरी भरण राख्ने अनि बिचको एक घर उल्टो बिन्ने, त्यसपछि फेरि धागा यसरी भरण राख्ने अनि अर्को घर बिन्ने। घर सुरुमा अनि अन्तिममा मात्रै घर बढाउने, बिचमा फेरि जति घर हुन्छ त्यति घरलाई सरासरी बिन्नुपर्ने हुन्छ। योपट्टि घर बढ्यो, अब योपट्टि बिन्नु पर्दा एक घर ठुट्ने, त्यसपछि धागा अगाडि ल्याउने अनि यो यस्तो जाली देखिन्छ, यसलाई यसरी योपट्टि राख्ने, त्यसपछि उल्टो नै बिन्ने, उल्टो बिन्यो, बिचकोलाई पनि उल्टो, त्यसपछि यसलाई पनि यसरी ठुट्ने अनि यसमा राखेर त्यसपछि उल्टो, यति भयो। अब यो लाइन फेरि सरासर घर नबढाएर जति घर छ त्यति घर बिन्ने। सुरुमा मेरो 3 घर थियो, अहिले 5 घर भयो। अब फेरि धागा ठुट्ने अनि अगाडि लिएर अहिलेको लाइन सरासर घर नबढाएर बिन्ने, यसरी। त्यसपछि फेरि धागा यसरी फर्काउने अनि योपट्टि फेरि अहिले घर बढाउने हो। एक घर ठुट्ने अनि धागा अगाडि ल्याउने, त्यसपछि फेरि यसरी भरण राखेर बेर्ने अनि बिचको 1 2 3, 3 घर सरासरी बिन्ने अनि यो अन्तिमको घरमा फेरि घर बढाउने। यसरी नै भरण राखेर यहाँ राखेपछि घर बढ्छ, त्यसपछि फेरि यसरी अनि योपट्टि फर्काउने, योपट्टि फर्काइसकेपछि फेरि यो एक घर ठुट्ने अनि जहाँनिर घर बढेको हुन्छ, घर बढेको ठाउँमा यस्तो देखिन्छ, यसलाई योपट्टि यो काँटीमा राख्ने सुरुमा, त्यसपछि यो पट्टि यसमा राखेर धागा अगाडि लिएर उल्टो बिन्ने, त्यसपछि फेरि सबै घर सरासर उल्टो बिन्ने, अनि यो घरलाई फेरि यसरी राखेर यसमा ल्याउने अनि यसरी बिन्ने। यसरी बिन्दा बिचमा जाली बन्दैन। अब अहिलेको लाइन फेरि सरासर बिन्ने, यसरी बिन्ने। त्यसपछि फेरि अब फेरि एक घर ठुट्ने अनि घर बढाउने, फेरि धागा अगाडि ल्याउने अनि यसरी भरण राख्ने। अनि यो अन्तिममा पनि यसरी एक लाइन फेरि सरासर, अब घर नबढाउने, तर यहाँनिरको अगाडि घर बढेकोलाई फेरि यसरी बिन्ने। अब यसरी नै अलि ठुलो बिन्ने, जो कि यो भागभरि पैतलाको भाग बन्ने गर्छ, यो बुझ्नुहोला। त्यसपछि पैतलाको भागदेखि पछाडिको कुर्कुच्चाको भाग फेरि सरासर बिन्नुपर्ने हुन्छ। यो पैतलाको भाग नबनाउन्जेलसम्म सरासर यही प्रक्रियाबाट बुन्दै जाने हो। मैले यसरी नै अलि धेरै बिन्छु। मैले यतिसम्म बिनिसकेको छु। अब हजुरले यदि ठुलो व्यक्तिलाई हो भने योभन्दा यसरी नै बढाउँदै बढाउँदै गरेर अलि ठुलो नै बिन्नुहोला। अब यसमा मैले फेरि अर्को कलरको धागोले बिन्दैछु। यसरी उल्टो नै बिन्छु। अब मैले घर बढाउँदैन, अब केही लाइनसम्म अलि धेरै केही बेरसम्म यसरी नै सरासर बिन्नेछु। यतिसम्म सरासर बिनिसकेपछि अब यसलाई फेरि योपट्टि जस्तै सानो बनाउँदै जानुपर्ने हुन्छ। 8 महिनाको बच्चालाई बनाउँदैछु, त्यसैले यो यसरी तानिन्छ। अब यति हुन्छ मेरो। यतिदेखि माथितिर यो कलरको धागो यस्तो आकारको बनेको छ, यस्तै बन्न आउँछ। त्यसैले यो यति तानिन्छ अनि यो पनि यति यसरी लगाउनु पर्ने हुन्छ। त्यसैले यो भइहाल्छ। यो त्यही अनुसार बनाउनुलाई यही डिजाइनमा हजुरले ठुलो व्यक्तिलाई पनि बनाउन सक्नुहुन्छ। अब मैले यति बिनेर यो अर्को कलरको धागोले सेम यही डिजाइन बनाउँदैछु। यसरी अब अहिले सरासर बिन्दै जानुपर्ने हुन्छ। यसरी यति जति धागोलाई छोडेर यसरी म सरासर बिन्दै जान्छु। यसरी यसरी यति बनाइसकेपछि अब यो पट्टिको यो धागोलाई चुडाए पनि हुन्छ। यसलाई मैले चुडाइहाल्छु। अब यति भइसकेपछि यो पट्टि सरासर घटाउँदै जाने, 1 2, दुई घरलाई एक घर बनाउने यसरी। त्यसपछि धागा अगाडि ल्याउने अनि बिचको सबै घर सरासर बिन्ने।
अनि अब त्यति भइसकेपछि फेरि अब यो अन्तिममा दुई घरलाई सुल्टो बिन्ने धागा पछाडि अनि 1 2 दुई घरलाई यसरी एक घर बनाउने। अनि दुईवटालाई यहाँनिर गाँठो बनाए पनि हुन्छ। यसरी एक लाइनमा घर घटाइसकेपछि एक लाइन फेरि घर नघटाएर जति छ त्यति सरासर बिन्नुपर्ने हुन्छ। एक घर छुट्ने अनि घर अगाडि लिएर यसरी जति घर छ त्यति घर सरासर बिन्ने एक लाइनमा, एक लाइनमा फेरि छेउछेउमा एक एक घर घटाउने, यसरी नै लग्नुपर्नेछ। यो लाइन सरासर त्यत्तिकै बिनियो। अब फेरि यो लाइनमा फेरि घटाउनु पर्नेछ। 1 2 दुई घरलाई यसरी पछाडिबाट टिपेर सुल्टो बिन्ने, त्यसपछि धागा अगाडि ल्याउने अनि बिचको बाँकी घर सबै उल्टै उल्टो बिन्ने। त्यसपछि अन्तिममा दुई घर छ, यो दुई घरलाई फेरि धागा पछाडि लगेर 1 2 दुई घर फेरि यसरी सँगै बिन्ने। एक लाइनमा घटाउने, एक लाइनमा फेरि जति घर छ त्यति बिन्ने, एक लाइनमा घटाउने, एक लाइनमा जति घर छ त्यति बिन्दै गरेर यहाँ जति तिर लगायो त्यति घर बचाउनु पर्नेछ। म त्यसरी नै बनाउँछु। अब अहिलेको लाइन सरासर सबै बिन्नुपर्ने लाइन छ। एक लाइन सरासरी बिन्ने घर नघटाएर एक लाइन फेरि छेउछेउमा यसरी दुई घरलाई एक घर बनाएर बुन्दै लग्नुपर्नेछ। यसरी घटाउँदै लगेर सुरुमा जति घर तिर लगाएको त्यति घर बनाउनु पर्ने हुन्छ। 3 घर तिर लगाइएको थियो, अहिले पनि 3 घर बस्न आएको छ। अब यसलाई पनि बन्द गर्नुहोस्। 1 2 दुई घरलाई एक घर बनाउनुहोस्। त्यसपछि फेरि 1 2 दुई घरलाई एक घर बनाउनुहोस्। अनि यो सबै सिद्धिसक्यो। यसलाई अलि यति जति चुडाउनुहोस् अनि यसैले यसको भाग सिलाइदिनुहोस् यसरी। अब यसलाई सियोमा राख्ने। सियोमा राखिसकेपछि अब यसलाई यसरी फोल्ड गर्नुहोस्। त्यसपछि अब यो पट्टि सरासर सिलाएर ल्याउनुहोस्। यसरी। पुरै भाग सिलाएर यसलाई यत्तिकै चुराइदिनुहोस्। अनि यसलाई पनि अब यसरी सिलाउँदै लैजानुहोस्। अनि यो मुनिको भाग हुन्छ, यो यतिभरि यति जति तानिन्छ। यो मुनिको भाग। अब यो पट्टि फेरि माथिको भाग हुन्छ, त्यसैले यो भरि यहाँसम्म सिलाउनुहोस्। हजुरले ठुलो व्यक्तिलाई बनाउँदा पनि यो बुझ्नु होला कि यो जुन चुच्चो भाग हुन्छ यो भरि पैतालाको भाग हुन्छ र यो भरि माथिल्लो भाग हुन्छ, यो खुट्टा राख्ने भाग हुन्छ। अब यसलाई पनि धागो राखेर सिलाउँछु म। यसलाई पनि सुरुदेखि सिलाउनुहोस्।
यसरी नै सेम यसलाई जस्तै गरेर हजुरले अर्को जोडालाई पनि बनाउनु पर्नेछ। यसमा देब्रे दाहिने भन्ने हुँदैन। यति बनाइसकेपछि यसलाई यत्तिकै बन्द गरिदिनुहोस्। एकदम सजिलो छ यो मोजा बनाउने तरिका। यो बच्चाको लागि र ठुलोको लागि पनि एकदम राम्रो डिजाइन छ। अनि यसलाई योपट्टि फर्काउनुहोस्, सुल्टोपट्टि, अनि यसरी बच्चाले लगाएर यस्तो डिजाइनको मोजा बन्छ। यो मैले 8 महिनाको बच्चा, त्यो बच्चा पनि खासै मोटो बच्चा होइन, ठिक्कको बच्चा छ, त्यसैले मैले यसरी बनाइदिएको। यसरी नै बनाउनु होला। अर्को डिजाइन पनि मैले अर्को डिजाइन पनि यसरी नै तयार गर्छु। हजुरलाई यो डिजाइन कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अवश्य पनि दिनुहोला। र यदि हजुरहरू भर्खरै मात्र मेरो यो च्यानल हेर्दै हुनुहुन्छ भने च्यानल पनि सब्सक्राइब गर्नुहोला भन्दै म आजको यो डिजाइनबाट छुटिन्छु। नमस्ते।